यात्रा, त्यसमाथि पनि धार्मिक यात्रा ज्येष्ठ नागरिकहरूका लागि महत्त्वपूर्ण यात्राका रूपमा मान्ने गरिन्छ। कुनै ज्येष्ठ नागरिकलाई तपाईँ कतै जानुहुन्छ, कहाँ जानुहुन्छ भनेर सोध्ने हो भने पनि उहाँहरूको एउटै भनाइरहन्छ, फलानु ठाउँको तीर्थयात्रा हो। वडा नम्बर 12 भित्र बसोबास गर्ने नागरिकहरू, विशेष गरी ज्येष्ठ नागरिकहरूको चाहना थियो वडा कार्यालयले कुनै पनि धार्मिक स्थल भ्रमण गराइदियोस्। सोही चाहना अनुरूप काठमाडौँ महानगरपालिकाको वडा नम्बर 12ले 12का ज्येष्ठ नागरिकहरूलाई वज्रबाराही मन्दिरको धार्मिक भ्रमण गराएको छ। यो प्रसङ्ग आजको कार्यक्रममा राख्नेछौँ। कोही मन्दिर दर्शनका लागि लाइनमा बसिरहनु भएको छ, कोही मन्दिर परिसरमा बत्ती बालिरहनु भएको छ, कोही ब्राह्मणसँग टीका थापिरहनु भएको छ अनि निकै नै प्रफुल्लित भावमा आराम गरेर बसिरहनु भएको पनि छ। ज्येष्ठ नागरिकका यी गतिविधि हुन् धार्मिक भ्रमणका। वडा नम्बर 12ले शुक्रबार वडाभित्र बसोबास गर्नुभएका ज्येष्ठ नागरिकहरूका लागि धार्मिक यात्रा गरायो। सधैँभरि घरभित्र बसिरहनुपर्ने बाध्यात्मक अवस्थामा रहनुभएका ज्येष्ठ नागरिकहरूका लागि वडा कार्यालयले वार्षिक कार्यक्रम अन्तर्गत तय गरेको थियो धार्मिक यात्रा। वडाभित्रका ज्येष्ठ नागरिकहरूको चाहना पनि त्यही थियो, कुनै मठ मन्दिर घुम्न पाए वा घुमाउन लगिदिए धर्म कर्म पनि हुने र एक दिन मात्र भए पनि घुमफिर गरी आनन्द लिने। सोही बमोजिम वडा कार्यालयले ज्येष्ठ नागरिकहरूको चाहना पुरा गर्दै थियो। ज्येष्ठ नागरिकहरूको चाहना अनुरूप नै वडा समितिले ज्येष्ठ नागरिकहरूलाई वज्रबाराही मन्दिर भ्रमण गराउने र त्यही ज्येष्ठ नागरिक सम्मान गर्ने निर्णय गर्यो। त्यही निर्णय बमोजिम धार्मिक यात्रा तय भयो टेकुदेखि ललितपुरको वज्रबाराही मन्दिरसम्मको। 68 वर्षदेखि 90 वर्ष उमेर समूहका करिब 240 जना ज्येष्ठ नागरिक उत्साह र उमङ्गको भावसहित मन्दिर प्राङ्गण पुग्नुभयो। सबैको अनुहारमा खुसी देखिन्थ्यो मन्दिर परिसरमा। कुन बेला भगवानको दर्शन गरौँ जस्तो भान भइरहेको थियो। उमेर ढल्कँदै गइरहेको छ, उभिने ताकत होस् वा नहोस्, मन्दिर दर्शनका लागि सबै ज्येष्ठ नागरिकहरू मन्दिर दर्शनका लागि लाइनमा देखिनुहुन्थ्यो। मन्दिर दर्शनपछि ज्येष्ठ नागरिकहरू आफ्नै किसिमले रमाइरहनु भएको थियो। आफूसँग भएका प्रतिभाहरू प्रस्तुत गरिरहनु भएको थियो भने उहाँहरूसँगै पुग्नुभएका जनप्रतिनिधि तथा कर्मचारीहरू पनि उहाँहरूको खुसीमा नाचगान भजन कीर्तनमा सहभागी भएको देखिन्थ्यो। वडा नम्बर 12 को कार्यालयले आफ्नो वार्षिक कार्यक्रम अनुरूप सोही स्थानमा ज्येष्ठ नागरिकलाई सम्मान पनि गरेको थियो। वडा कार्यालयले वडा क्षेत्रभित्र बसोबास गर्नुहुने 68 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई वज्रबाराही मन्दिरको धार्मिक भ्रमण गराउने अनि मन्दिर परिसरमै 80 वर्ष माथिका ज्येष्ठ नागरिकलाई सम्मान गरेको थियो। कार्यक्रममा वडा नम्बर 12 का वडाध्यक्ष बालकृष्ण महर्जनले पछिल्लो समयमा घरमा रहेका र परिवारहरूको बेफुर्सदी हुने हुँदा ज्येष्ठ नागरिकहरूले घरमा एक्लै बस्नुपर्ने भएकाले यस्ता सम्मान तथा भ्रमण कार्यक्रमबाट ज्येष्ठ नागरिकहरू खुसी हुनुका साथै उहाँहरूले आनन्द लिन सक्नुभएको बताउनुभयो।
आजकल कसैको अब छोराहरूको बुहारीहरूको नाति नातिनीहरूको फुर्सदै छैन होइन, बुढाबुढीलाई हेर्नलाई। बुढाबुढीहरू त दिनभरि बस्ने हो, के गरौँ के गरौँ हुन्छ, तर कमसेकम एक दिन यहाँ आएपछि त्यो रिफ्रेसमेन्ट जस्तो फ्रेस त हुन्छ नि, आनन्दसँग नाचगान हुन्छ, केही खान खान्छ, गफ गर्छ, साथी यहाँ आउँदाखेरि सबै भेटघाट हुन्छ होइन। त्यही हिसाबले मेन उद्देश्य त्यही हिसाबले हो।
वडा अध्यक्ष महर्जनले अब छिट्टै नै ज्येष्ठ नागरिकहरूलाई दिनभरि बस्ने, खाजा खाने अनि रमाउन मिल्ने गरी ज्येष्ठ नागरिक घर निर्माण गर्न लागेको समेत जानकारी दिनुभयो।
एउटा यो ज्येष्ठ नागरिकहरूकै लागि एउटा क्लब जस्तो भनौँ न, त्यो खोल्न पनि लागेको छु। त्यो अघि मैले मेरो वडा सदस्यले भनेपछि अब त्यसलाई केही चाहिँ सामानहरू त्यहाँ मैले उपलब्ध गराउनु पर्छ र त्यहाँ चाहिँ दिनभरि त्यस्तै ज्येष्ठ नागरिक आउने, गफसफ गर्ने होइन, त्यहाँ दिनभरि बस्ने, त्यहाँ चाहिँ अब चिया खुवाउने भयो, अरू चाहिँ खाजा खुवाउने भयो, त्यस्तो सबै बन्दोबस्त गर्ने। त्यसै ज्येष्ठहरू मात्रै बस्ने चाहिँ एउटा चाहिँ थलो एउटा अब आजकलको हिसाबले क्लब भन्नु पर्यो होइन, तर त्यस्तै ठाउँ चाहिँ एउटा चाहिँ व्यवहारिक चाहिँ त्यो बनाउनु लागेको छु।
वडा 12ले विगतका वर्षहरूमा पनि ज्येष्ठ नागरिकहरूलाई धार्मिक भ्रमणसहित सम्मान गर्दै आइरहेको र अहिले पनि त्यसलाई निरन्तरता दिएको भन्दै वडा सदस्य पुष्परत्न प्रजापतिले कार्यक्रमको उद्देश्यका बारेमा जानकारी गराउनु भएको थियो।
बामापिन्त, तबातमापिन्त, निसी निसी छेँ मापिन्त अहिले इन्त छक थे हया इमित थयोपट्टि मनि खन पंके दको ठ जोली जोला पि पासपिन थन दुई जुया इमेपट्टि स्वास्थ्य चाहिँ निरोगी जुइन मतलब काम यासे खास ठो झिपट्टि ठो वनभोज कार्यक्रम गुफे न्याकीपट्टि झिस यानो ख। अटे र्यासे आ ठुसी भतिजा झिस लिपा लाउ कारण महिना झिस चाहिँ गुफे न्याकी त पिने न्याकी मफु छ्यार रासा थुलपछि तबा तमा पि दकुसी त पिने भेन्याक बोले ठो झिस अब कार्यक्रम या बोले।
ज्येष्ठ नागरिकहरू घरमै बसिरहने भएकाले उहाँहरूलाई घुमाउँदा खुसी हुनुभएको र ओडाले ज्येष्ठ नागरिकहरूका लागि काम गरिएको छ भन्ने अनुभूति गराउन कार्यक्रम आयोजना गरेको वडा सचिव सन्जुमा महर्जनको भनाइ थियो।
ज्येष्ठ नागरिकहरू दिनभरि आफ्नो त्यो नाति नातिनाहरूलाई टाइम दिएर यताउता अब छोरा बुहारीहरू बाहिर खेल काममा जान्छन् होइन, अनि तिनीहरूले बच्चाहरू हेर्ने घरमा मात्रै बसिराखेको हुन्छ, उनीहरूलाई यसो घुमाएर रमाइलो गराइदियो भने खुसी हुन्छन् र हाम्रो वडालाई पनि यस्तो गरेछ राम्रो भनेछ भनेर उनीहरूलाई सम्मान गर्न उद्देश्यले यो कार्यक्रम राखेको।
ओडाले गरेको ज्येष्ठ नागरिकलाई धार्मिक भ्रमण तथा सम्मान निकै महत्त्वपूर्ण छ। सधैँ घरमा बसिरहनु पर्दाको पीडा भुलेर मानसिक रूपमा ऊर्जा थपिएको महसुस भएको भ्रमणमा सहभागी ज्ञानीबाबु सिंह बताउनुहुन्छ।
ज्येष्ठ नागरिकहरू जहिले पनि के छ भने कोठामा मात्रै बसिरहने चाहिँ वातावरण हुन्थ्यो। आज चाहिँ एक दिन जुन किसिमले 12 वटा कार्यालयबाट चाहिँ जुन अहिले आज चाहिँ कार्यक्रम गर्नुभयो, त्यसको लागि म 12 वटा परिवारलाई धन्यवाद दिन पनि चाहन्छु। र यसले गर्दा हामीलाई के लागेको छ भने आज एक दिन चाहिँ हामी चाहिँ यसरी आएर चाहिँ बस्दाखेरि हाम्रो जुन किसिमको चाहिँ एउटा चाहिँ के छ भने मानसिकता छ, त्यो मानसिकतामा चाहिँ के छ भने अलिकति ऊर्जा थपेको जस्तो लाग्यो।
वडा नम्बर 12 ले ज्येष्ठ नागरिकहरूका लागि बिहानी समय योग तथा अन्य कार्यक्रम नियमित गर्दै आइरहेको र धार्मिक भ्रमणले सबै ज्येष्ठ नागरिकहरू निकै नै प्रफुल्लित हुनुभएको, एकावसमा घुलमिल गर्दै कुराकानी गर्ने वातावरण बनेकोमा स्थानीयवासी अमिरमान श्रेष्ठ खुसी व्यक्त गर्नुहुन्छ।
त्यसको लागि अब अझ 12 वडामा के छ भने हाम्रो वडा 12बाट चाहिँ नि हाम्रो बालदाइले यो बिहान बुढाबुढीको लागि बिहान बुद्धमाई योग भनेर पनि यहाँ खोलिरहेको छ। त्यहाँ पनि योग गरेर आनन्द उहाँ त्यहाँ पनि हामीले चाहिँ नि हेल्प गरिराख्नु भएको छ। त्यस्तै अब यस्तो यस्तो कार्यक्रममा जस्तो आनन्द अरू बुढाबुढीलाई केमा आउनु, रेस्टुरेन्टमा गएर अरू त्यस्तोमा त्यति आउँदैन। जति यहाँ चाहिँ सब बुढाबुढीहरू एक ठाउँमा भेला भएर सबको चाहिँ नि के भन्नु, सब चाहिँ नि एकै ठाउँमा जुट भएर चाहिँ नि दाजुभाइ जस्तै कुरा गर्नु पाएको बेलामा धेरै हर्षित भएको छ।
ओडाले गराएको धार्मिक भ्रमण तथा सम्मान कार्यक्रममा 240 जना ज्येष्ठ नागरिक, स्वास्थ्य सहजकर्ता तथा जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो।